यहाँ हाल्ने गइरहेको छु।
हात खतरा छ कि क्या हो, खतरा छ कि क्या हो, खतरा छ कि क्या हो, खतरा छ कि क्या हो।
साली भेना क्यामेराम्यान, नाना चाहिँ बनाउनु नि, साली पनि क्यामेराम्यान, भेना पनि क्यामेराम्यान।
दामी छ है यो। दामी।
आफै म त लाजी भयो, भेना लाजी पाएँ, लाजी पाएँ।
मिठो खाना।
मोमो एउटा मोमो
What is this?
के गर्नुभएको हजुरले?
म सक्दैन हौ आज च्यालेन्ज सत्य भन्नु।
अन्त आमा र म नि
साह्रै मिठो भएछ।
तर अलिक खानै सकिएन बिरामी भएर है। नि बहिनी
स्वादै थाहा पाएन हौ मैले त।
चुइँदैछ।
आमालाई गाह्रो भएछ होइन।
मोमो त गजबको दामी छ नि।
बजारको के मोमो नि आमा? मोमो त यो पो हो त।
मुखमा अट्दैन होइन।
हजुर, सुँगुरको मासुको त्यो मोमो खाँदाखेरि रस आउने क्या, चुइने खालको। यी हेर्नुहोस् त, यही छ अझै।
आमा भनिदिनु त कस्तो भयो त?
दामी नि आमा, दामी।
दामी दामी दामी, अझै खाने।
अझै खानु मन लाग्यो। 200 रुपियाँको।
हो, अझै खानु त। अब मोमोको लागि काट्दैछु है। काट काट काट। यो पोर्क मोमो हो है। यसरी काट्नुपर्ने हुन्छ मसिनो। यो मसिनो भइसक्यो, अब यसलाई निकाल्नु पर्ने हुन्छ। यसरी स्वात्तै निकालेर यहाँ राख्नुपर्ने हुन्छ है। भेला पार्दै जाने हो। मोमो बबाल खानुपर्ने हुन्छ। स्वातेको मोमो, पोर्क मोमो। अब यिनीहरू काट्नु गइरहेको छु है। यसरी काट्नु न ठिक्क अट्ने। यो अन्तिम चरणमा आइसकेको छु होइन। यहाँ यति बनाइसकेको छु। दामी छ, मोमो बनाएर खानुपर्ने हुन्छ। अनि यहाँ छ है, काट्दैछु। बबाल बबाल दाउले हानेर खतरा काट्छ नि त्यसले। मसिनो बनाउँदैछु, मेसिनले बेलेर निकाले जस्तै मजा हुन्छ नि त। अब यसलाई निकाल्नु पर्ने हुन्छ। दामी मसिनो भयो नि त हौ। यति। अब यसलाई होइन भोलि मोमो बनाएर खानुपर्ने हुन्छ यो। अब ठुलो मोमो बनाउँदैछु कि अब हामी यहाँ टिमवर्क भइरहेको छ। यता सबैजना होइन, आमा, साली नानी, म।
यहाँ गेस्ट आउनुभएको छ,
लाज लाग्यो भाइ।
अब ठुलो मोमो कत्रो हुन्छ, यत्रो छ है।
सबैजना तयारी गर्दै हुनुहुन्छ।
ल सेवा सेवा फेमुना, यहाँहरू सबैजनाले हाम्रो किमिरियाङ भेनाको भ्लगमा स्वागत गर्न चाहन्छु।
अब यति हाल्नु पऱ्यो नि यहाँ।
म साली नानीको तर्फबाट म चाहिँ आज यहाँनिर भेनाको घरमा आएर पुरा मोमो बनाउँदैछु।
यसमा कति 12-15वटा मोमोभन्दा बढी छ यसमा।
साथीहरू कस्तो हुन्छ हेरिदिनु होला।
त्यो पनि होइन, बेल्ने पनि खतरा छ है।
बेर्ने पनि अर्ग्यानिक यी फुक्नेको।
यहाँ चाहिँ 12-15वटा भन्दा मोमोको मासु छ।
हजुर
अनि अझै नअटेर अब यत्रो ठुलो हुँदैछ होइन, बनाउँदैछु।
हजुर, बिग मोमो
भरे फेरि खाने हो।
धेर नलगाउन, पाक्दैन फेरि।
यहाँ नाना देख्नुहोस् त, यस्तो छ।
अनि यो मोमो चाहिँ के को मोमो नि
अब
यो पर्क मोमो, सुँगुरको
त्यो नि भनिरहनु।
यहाँ बनाइसकेँ है।
मोमो अर्ग्यानिक। यता यता हेर्नु, देखाउनुहोस् त।
यहाँ यत्रो ठुलो दामी।
बिग मोमो भरे च्यालेन्ज हुन्छ साथी।
अनि यहाँ बन्दैछ है।
ए च्यालेन्ज पनि हुने हो।
आमा र मेरो जान्छ आज।
हेर्नु होला कत्रो बनाउँदैछु।
होइन, पाक्नु ढिलो हुन्छ नि।
आमा म भेना, यो त लास्टै ठुलो भयो नि।
ठुलो भएछ यो त। अब त्यत्रै छ त ठुलै साइज नै। अनि यहाँ कति
पाक्नु न।
यो चाहिँ सबैभन्दा मुनि हाल्नुपर्छ होला।
12-15वटा मोमोको मासुभन्दा बढी छ क्या यहाँ केमा।
ऱ्यापिङ गर्नु गाह्रो पर्यो त्यो।
ऱ्यापिङ पनि फेरि अर्कै पाराको भएछ त आज त।
अब होटलमा त के अरे हो,
होटेलमा यो 200 रुपियाँ पर्छ एउटाको। साथीहरू, आज म 200 रुपियाँको मोमो खाँदैछु।
200 रुपियाँको मोमो बनिँदैछ।
200 रुपियाँको मोमो कस्तो हुँदो रहेछ
हेर्नु होला कत्रो ठुलो भयो। अब यो साइडले कति पुऱ्याउँछ होइन, मेरो मुखमा अट्दैन, दुइटा आँखा छोप्छ,
छोप्यो छोप्यो।
टाउको छोप्नु।
झलक चाहिँ हेर्दा मुसा जस्तो,
यहाँ ल्याउ त, यहाँ ल्याउ त, यहाँ राखेर अब यसलाई यस्तरी राख्नु भन्ने
मुसा अरे आमा?
मुसा जस्तो देख्छ त नि।
गुत्ता रहेछ।
आमाम,
साँच्चीकै यो त ठुलो
यो
साँच्चै कत्रो
भयो,
पनि ठुलै
ठुलो भएछ हौ।
साँच्चीकै ठुलो भयो आमा।
अनि
बनाउँदैछु अनि यहाँ चाहिँ बनाइसक्यौँ ठुल्ठुलो नै सबै बिग मोमो के कत्रो ठुलो मोमो छ है।
तिमीले अलिक कोदोको पनि खुवाइदिएको होइन मोमो?
यहाँ पनि
यस्तोको हुन्छ भने यसको किन नहुनु?
अब यो लगाउनु पर्ने हुन्छ।
कलर
म त आज बिरामी छु, फेसले बताइहाल्छ के कस्तो छ भनेर, तर चाहिँ पनि बनाउँदैछु हल्का।
नानाको बिरामी मान्छे छेड्नै पर्यो।
ए
देखाइदियो त छेड्ने मान्छे।
म बिरामी छु, उता पनि बिरामी, सबै बिरामी।
अब
आज बिरामीले खाने फेरि नै
छेरिन्जेल खाने हो।
झार पो भयो त आज च्याउनु। मोमोको किरा पाकिसक्यो भन्छन् है, अब खानुपर्ने हुन्छ।
साली भिना क्यामेराम्यान, नाना चाहिँ बनाउनु नि, साली पनि क्यामेराम्यान, भिना पनि क्यामेराम्यान।
दामी छ है यो, दामी।
आफै म त लाजी भयो, लाजी पाएँ, लाजी खाएँ।
अब
गृहमन्त्रीज्यूको यो के को अरे?
आँटाको मैदाको अलिक पचाउनु सकिनँ, त्यही भएर आँटाको बनाएको।
आँटा गहुँको। लो फेरि छेर्नु चाहिँ भएन।
ए खै त नमस्कार पनि गरिदिन्छु भ्युवर्सहरूलाई।
हो
नमस्कार, सेवा
सेवा।
सेवा सेवा।
सेवा। अब हामी यो आँटाको मोमो खानु लागेको सँगसँगै
अब हाल्नुहोस् हजुर, कति खानुहुन्छ? यहाँ अब कता हाल्नु?
अब यहाँ हाल्ने गइरहेको छु।
हात खतरा छ क्या हो?
हेर त।
वा पोल्छ। सब्जी लैजाऊ।
नानाको सानो छ, बच्चाको जस्तो।
हुँदैन निस्क्यो।
हाम्रो जस्तो
अनि
नानाको यत्रो
यता हेर्नुहोस् त हजुर, यता
त्यो त चाटिहाल्छ
नाना यता हेर्नुहोस् न
यता यता।
हल्काले।
अरे। उफ गर्दै।
लु भयो,
यहाँ नसमाइकन नि।
छिटो छिटो
यो पनि यस्तो भएको हेर्नु त नाना, यस्तो अरे तपाईँ त।
दामी भइरहेछ होइन?
यो चाहिँ मेरो विशेष गरी मेरो लागि
दामी दामी।
हेलो सेवा,
अहिलेलाई। ल रेडी, 1 2 3 एक्सन।
1 2 3 गो। यसरी यसो गरौँ न त तिनैजनाले यसरी।
म त आज बिरामी छु है।
चेस गर्नु न यसरी थाल गरेर।
चेस आमा, चेस चेस बेटा।
बिग मोमो टाइपो हो कि के हो?
कसरी खाने? यसरी खाने।
लु खानु आमा।
अब
अब
मोमो नि कसरी खानु?
म चाहिँ हात यस्तै छ, अर्ग्यानिक पाराले खाने हो।
ए
अब यसरी मोमो खानुपर्छ।
आया,
लु आमा, 1 2 3 गो खाऊ।
आज म अचार खाँदिनँ होइन, रुगा मार्गी लागेको छ, त्यही भएर कस्तो भएको नि, मिठो भयो कि भएन।
आफू पनि अलिकति यता आउनुहोस् न।
ए मिठो खाना।
एउटा मोमो
है।
What is this?
के गर्नुभएको हजुरले?
म सक्दिनँ हौ आज च्यालुनु, सत्य भन्नु,
अन्त आमा र म नि
साह्रै मिठो भएछ,
तर अलिक खानु सकिएन बिरामी भएर है। नि बहिनी,
स्वादै थाहा पाएन हौ मैले त।
सुन्दैछ।
अचार कस्तो लाग्यो त आमा?
मिठो मिठो।
ठिक्कको पिरो छ कि पिरो छ?
ठिक्क छ।
दामी।
खै
राम्रो चाहिँ देखिनु पऱ्यो है,
राम्रो।
ए
राम्रो चाहिँ देखिनु पऱ्यो है।
कडा हुन्छ हुन्छ त।
अचार लगाइदियो।
पानी छ नि माथि भन्नु।
ल्या गयो,
कता गयो?
थालमै गयो,
तिमी कति बेला खानु निकाल्देऊ तिम्रो।
थालमै गयो आमा। जानु चाहिँ गयो तर थालमै गयो, भुइँमा गयो होइन।
अचार पुगेन क्या होला।
खाँदैन।
हाम्रो प्रमिला बहिनी अलिक अचार अलिक कम्ती खान्छ नि त।
यता पानी जाऊ न।
दिएको मैले पानी खोइ तिम्रो
तातो पानी हो, तातो कि नर्मल पानी?
नर्मल होइन। यसरी खानु।
मैले स्वादै थाहा पाएन आज।
अनि मुख मरिगएको त अनि रुगाले।
रुगा मार्किनु पर्छ। मासु चाहिँ तल होला।
यहाँ छ।
अनि नि च्यालेन्ज भयो भने चाहिँ मलाई खासमा नाना नसक्नुहुन्न रहेछ कसैले पनि।
अलिक बाल्नु हेर त। हो।
च्यालेन्ज भयो साँच्ची।
मैले हेर त, भयो कि भएन?
यो त अति बिग मोमो भयो,
भयो।
यत्रो ठुलो ठुलो छ हामी नि आमा, हेर्नुहोस् त कत्रो ठुलो।
एकछिन एकछिन राख, मेरो फोनमा टपमा थियो कि त्यही भएर।
ठुल्ठुलो।
मेरो अघि माथि टपमा थियो क्या, त्यही भएर चाहिँ आमाले पाएको छैन जस्तो लाग्यो कि मलाई।
अँ, त्यही भएर अलिक ढिलो भयो।
कसैले सक्दैन,
सक्दैन मलाई।
त्यही भएर भगवान्ले पनि आज प्रुभ गरेको हो कि के भन्छ भेना, तिम्रो भेना के भन्छ बिरामी भएर है। थिमराङ
बवाल भइरहेको छ आज, ठुलो ठुलो मोमो है। आमालाई गाह्रो भएछ आज।
मोमो त गजबको दामी छ नि।
बजारको के मोमो नि आमा? मोमो त यो पो हो त।
मुखमा गर्दैन होइन।
हजुर।
बजारको यत्रो यत्रो त्यो पैसा मात्रै खानु।
फेरि माथि उचालौँ त दुई हातले मोमो अलिकति माथि माथि हो, म फोटो हान्छु ल।
200, एकछिन है, 200को मोमो गाइस।
200को मोमो।
मेरो लागि ब्याड लक आज। म त खानु पनि पाएन एउटा।
होइन भरे
त्यो पानी खाइहाल्नु न, भरे पनि खान्छ।
भरे
त्यहाँको बदाम होला हौ है पर।
बदाम त उँधो भइसकेको छ, ढुसी परिसकेको छ, नखानु। उ त चिउरा लग्नु अनि चिउरा खानु।
बदामले जाडोमा न्यानो बनाउँछ क्या मान्छेलाई,
न्यानो त बनाउँछ तर त्यो बदाम अलिक उँधो भइसकेको छ कि नराम्रो भइसकेको छ।
होइन र?
अगाडि
अगाए अझै छ, अझै बिग मोमो छ,
ए रुगा मार्गी खोकी निको भइजाउ न।
आमालाई जितेँ मैले नि आमा, मैले जितेँ।
फर्स्ट होइन अब लगभग अझै थप्ने बेला भयो है, होइन?
मैले सक्नु आँटेँ।
अझै खानु।
अब त भयो होला बेना,
खानुपर्छ।
कस्तो पुग्यो, चिल्लो भयो नि त सुँगुरको मासु भएर क्या।
आमाले पनि भरे नै खानुहुन्छ क्या फेरि।
पुग्यो पुगेन आमा, अझै खानु भने
खाने।
खाने नि, पाक्दैछ।
निकालिदेऊ, तर पाएको छैन है एकछिनमा।
खानुलाई बनाएको।
त्यही त बहिनी नि खाने नि। पिरो आइ तर त्यसरी अनुहार देखाउ न।
लु लु न, ओहो यस्तो रियाक्सन पनि हेर्नु पर्थ्यो नि हौ।
फेरि फेरि अगायो भनेर फेरि वान्स मोर।
अन्त
अगाइ गाइज, कस्तो क्या चिल्लो होइन, अनि यत्रो अचार चिल्लो
रियाक्सन त हेर्नुपर्छ।
रसिलो
रसिलो, त्यो के भन्छ सुँगुरको मासुको त्यो मोमो खाँदाखेरि रस आउने क्या, चुइने खालको। यी हेर्नुहोस् त, यही छ अझै।
आमा भनिदिनु त कस्तो भयो त?
दामी नि आमा, दामी।
दामी दामी दामी, अझै खाने।
अझै खानु मन लाग्यो। 200 रुपियाँको।
हो अझै खानु त अब अहिले अब एकछिनमा अहिले बाई भनिदिन चाहन्छु होइन।
दुई सयको के पाइ भन्नु बा खाइन्छ नि नाना।
अन्त अहिले पाक्दैछ सेकेन्ड लट।
ल उता किन गएर
एकछिनमा फेरि आउँछु।